Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 28 गते आइतबार, पौष शुक्ल द्वादशी तिथि तदनुसार जनवरी 12 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले माघ 8 गते संविधान सभाको बैठक, शीतल निवास खिन्न, डाक्टर केसीले थाले आमरण अनसन शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। माघ 8 गते संविधान सभा बैठक शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, पहिलो बैठक राष्ट्र प्रमुखका हैसियतमा राष्ट्रपतिले बोलाउने कि सरकार प्रमुखले भन्ने लामो विवाद चिर्दै मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले माघ 8 गते बुधबारका लागि संविधान सभाको पहिलो बैठक आह्वान गरेका छन्। अन्तरिम संविधान 2063 को धारा 69 को उपधारा 1 बमोजिम शनिबार रेग्मीले उक्त दिन दिउँसो 3 बजे संविधान सभा भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बैठक आह्वान गरेका हुन्। मन्त्री परिषद अध्यक्षको निजी सचिवालयले प्रेस विज्ञप्ति जारी गर्दै संवैधानिक व्यवस्था अनुसार मन्त्री परिषदका अध्यक्ष रेग्मीले पहिलो बैठक आह्वान गरेको जनाएको छ। रेग्मीका प्रेस सल्लाहकार विमल गौतमले जारी गरेको विज्ञप्तिमा संविधान सभा सदस्यको अन्तिम निर्वाचन परिणाम निर्वाचन आयोगले सार्वजनिक गरेको 21 दिनभित्र प्रधानमन्त्रीले आह्वान गरे बमोजिम संविधान सभाको पहिलो बैठक बस्ने व्यवस्था भए अनुरूप अध्यक्ष रेग्मीले बैठक आह्वान गरेको उल्लेख छ। शनिबार दिउँसो बैठक आह्वान गर्नु अघि मन्त्री परिषदका अध्यक्ष रेग्मीले आधा घण्टा जति राष्ट्रपति डाक्टर रामवरण यादवसँग शीतल निवासमा भेटवार्ता गरेका थिए। भेटमा रेग्मीसँगै गृह मन्त्री माधव प्रसाद घिमिरे, कानून मन्त्री हरि नेउपाने र महान्यायाधिवक्ता द्रोणराज रेग्मी थिए। राष्ट्रपतिसँगको भेटमा अध्यक्ष रेग्मीले संवैधानिक व्यवस्था अनुसार बैठक आफूले बोल्याउनु पर्ने दोहोर्याएका थिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले रेग्मीलाई सम्झाउँदै राष्ट्रपतिको पत्र शीर्षकको समाचारमै सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाको मर्म अनुसार सो विवेकमा संविधान सभा बैठक डाक्न मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीलाई आग्रह गरेपछि बैठक कसले बोलाउने भन्ने विवाद टुङ्गिए तापनि शीतल निवास र बालुवाटार बीच सरकारलाई लेख्ने पत्रको बेहोरामा भने अन्तिम समयसम्म सहमति हुन सकेन। शुक्रबार अबेरसम्म भएको छलफलमा पत्रमा रेग्मीले राष्ट्रपतिको निर्देशनमा बैठक आह्वान गरेको बेहोरा राख्नुपर्ने शीतल निवासका सल्लाहकारहरूको सल्लाह थियो। रेग्मीका सहयोगी भने त्यसमा सहमति भएनन्। शुक्रबारको मस्यौदा काम नलागेपछि शीतल निवासले विमतिका बीच शनिबार अर्को पत्र तयार गरेको थियो। यही बीच शनिबारको भेटमा राष्ट्रपतिलाई रेग्मीले भनेका थिए, तपाई प्रधान न्यायाधीशका साथै संविधानको व्याख्या गर्न सक्ने व्यक्ति हुनुहुन्छ। संविधानको मर्म र भावना अनुसार कसरी अगाडि बढ्न सकिन्छ आफ्नो विवेक प्रयोग गर्नुहोला भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा त्रिशुलीमा ट्रक, गोदाममा ब्याट्री र नक्कली औषधि सेवनले गुम्ला ज्यान शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। सरकार बनाउन कांग्रेसलाई सुझाव शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, ए माओवादीले नेपाली कांग्रेसलाई सरकार निर्माणका लागि अपील गरेको छ। संविधान सभाको निर्वाचन भएको 2 महिना पुग्ने लाग्दा र संविधान सभाको बैठक समेत आह्वान भएसँगै तेस्रो राजनैतिक शक्तिले पहिलो शक्तिलाई सरकार निर्माणका लागि साथ दिएको हो। शनिबार ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति सुशील कोइरालालाई फोन गरेर सरकार निर्माणका लागि अपील गरेका हुन्। उसो त शनिबार दिउँसो भएको साक्षात्कार कार्यक्रममा ए माओवादीकै अर्का नेता हरिबोल गजुरेलले कांग्रेस सभापति कोइरालालाई मुक्त कण्ठले प्रशंसा गर्दै भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत भएको बताए। ए माओवादी नेताहरूले सरकार छिटो बनाउन र सरकारको नेतृत्व गर्न कांग्रेस र सभापति कोइरालालाई आग्रह गरेका हुन्। सभापति कोइरालाको नेतृत्वमा सरकार गठन हुनुपर्छ भन्ने पक्षमा ए माओवादी छ। गजुरेलले भने यद्यपि कांग्रेसबाट को प्रधानमन्त्री बन्ने भन्ने अधिकार कांग्रेसलाई छ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आन्तरिक कमजोरीले एमाले दोस्रो दल खनाल र राष्ट्रपतिले संविधानको धारा सुझाए शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। ए माओवादी प्रतिपक्षमा बस्ने शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीले अब बन्ने सरकारमा आफ्नो सहभागिता नहुने स्पष्ट पारेको छ। पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा शनिबार आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा ए माओवादीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले आफूहरू प्रतिपक्षमा बस्ने स्पष्ट पार्नुभयो।
पत्रकार भेटघाटमा सापकोटाले कांग्रेस एमाले मिलेर सरकार बनाउन भन्ने पार्टीको चाहना भएको बताउनुभयो। सरकारमा जाने र नजाने विषयमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच मतभेद रहेको भन्ने समाचारमा कुनै सत्यता नरहेको सापकोटाले दावी गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। चर्को लोड सेडिङले आगलागी बढ्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राजधानीमा लोड सेडिङसँगै दैनिक जस्तो आगलागीका घटना बढ्न थालेका छन्। बत्ती आउने र जाने समय ख्यालै नगरिकनै विद्युतीय सामग्री चलाउने र बन्द नगर्ने गरेका कारण आगलागीका घटना बढ्न थालेको हो। लोड सेडिङकै कारण यो महिना मात्र 10 वटा आगलागीका घटना भएका छन्। विशेष गरी कार्यालय र व्यवसाय सञ्चालन गर्नेले विद्युतीय सामग्री खुल्लै राखेर बन्द गर्न बिर्सदा अधिकांश घटना भएको पाइएको छ। काठमाडौँ महानगरपालिका जुद्धवारुणी यन्त्र कार्यालय प्रमुख किशोर कुमार भट्टराईले असावधानीका कारण घटना बढेको बताउनुभयो। उहाँले भन्नुभयो, एक महिनामा भएका 10 घटनामा झण्डै 2 करोड़ रूपियाँ बराबरको धनमाल जडेर नष्ट भएको छ। पुस 22 गते एकै दिन 3 स्थानमा आगलागी भएको थियो। एकै दिन भएको आगलागीमा करिब 1 करोड़ रूपियाँ बराबरको क्षति भएको सो कार्यालयले जनाएको छ। स्थानीय प्रहरीले आगलागी हुन नदिन सावधानी अपनाउन जानकारी गराउँदा गराउँदै व्यवस्था गरेका कारण आगलागी भएको प्रहरीको ठम्मै छ। काठमाडौँ परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुबोध घिमिरेले जनतालाई लोड सेडिङको समयमा कसरी सुरक्षित गर्ने भन्ने विषयमा नेपाल विद्युत प्राधिकरणले जनचेतना जगाउनु पर्ने बताउनु भयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले शीतल निवास किन्न र प्रहरी कमिसनमा घोटाला शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। डाक्टर केसीले थाले आमरण अनसन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, चिकित्सा शास्त्र अध्ययन संस्थानमा नियम विपरीत नयाँ डिन नियुक्तिको विरोधमा प्राध्यापक डाक्टर गोविन्द केसीले शिक्षण अस्पतालमा शनिबार दिउँसोदेखि आमरण अनसन शुरू गरेका छन्। त्रिवी कार्यकारी परिषदले संस्थानको वरीयता क्रममा 24औं स्थानमा रहेका डाक्टर शशि शर्मालाई बिहिबार डिन नियुक्त गरेपछि विरोधमा उत्रेका केसीलाई अनसन बस्नबाट बलपूर्वक रोक्ने प्रयास समेत भएको थियो। केसीले 4 सूत्रीय मागसहित अनसन बस्ने पहिले बताएका थिए। त्यो जानकारी पाएको एक समूहले अनसन बस्न निर्धारित समयभन्दा करिब आधा घण्टा अगाडि अस्पताल अघिल्तिर अवरोध गर्दा उनले खाना खान गएको नजिकैको रेस्टुरेन्टबाट 1.5 घण्टासम्म बाहिर निस्कन समेत पाएनन्। उनलाई अस्पताल पस्नबाट रोकिएको थियो। त्यहाँ उनलाई सहकर्मी र आवासीय चिकित्सकहरूले सुरक्षा दिएका थिए। अस्पताल परिसरमा आएको समूहले डाक्टर केसीको विरोध गर्दै नवनियुक्त डिन डाक्टर शर्माको पक्षमा नारा लगाएको चिकित्सकहरूले बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। कर्मचारीको उमेर हद 2 वर्ष बढाउने गृह कार्य सचिव र सहसचिवहरूमा लबिङ शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, निजामती सेवाका कर्मचारीहरूको उमेर हद बढाउन पूर्व प्रशासकहरू सम्मिलित सरकारले गृह कार्य थालेको छ। कर्मचारीको उमेर हद 58बाट 60 पुर्याउने तयारी गरेको हो। उमेर हद बढाउन निजामती सेवा ऐन संशोधन गर्नुपर्ने हुन्छ। सरकारले प्रतिस्थापित विधेयक मार्फत निजामती सेवा ऐनको तेस्रो संशोधन गरी कर्मचारीको उमेर हद 2 वर्ष बढाउन लागेको हो। निजामती सेवा ऐन 2049 को दफा 33 मा 58 वर्ष उमेर पूरा गरेको कर्मचारीले निजामती सेवाबाट स्वतः अवकाश पाउने व्यवस्था छ। सरकारले निजामती सेवा ऐन 2049 को सोही दफालाई संशोधन गर्न लागेको सामान्य प्रशासन मन्त्रालय स्रोतले बतायो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। 1 किलो नुनको 400 रूपियाँ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नुन अभाव भएपछि जिल्लाका 7 गाविसका बासिन्दा महँगो मूल्यमा किन्न बाध्य छन्। सदरमुकाम गमगढीबाट धेरै टाढा पर्ने ती गाविसका बासिन्दाले 1 किलो आयोडिन युक्त नुन 100 देखि 400 रूपियाँसम्म किन्ने गरेका छन्। जिमा, नार्थपु, फोतु, भी, धैनकोट, कालै र रारा गाविसलाई चालू आर्थिक वर्षका लागि 400 क्विन्टल नुनको कोटा निर्धारण गरिए तापनि अहिलेसम्म सोरुकोट बिक्री केन्द्रमा नुन नपुग्दा पसलबाट चर्को मूल्यमा किन्नु परेको हो। अभावको हल्लाले नुन जोहो गर्नेको भीड बढेपछि स्थानीय व्यापारीले झन मूल्य बढाएका छन्। पैसा जुटाउन नसक्नेले 1 किलो नुन 2 पाथी 4 किलो सिमीसँग साट्ने गरेको धैनकोटका राजबहादुर परियारले बताए। उनले भने पैसा नहुनेले 2 पाथी सिमी दिएर 1 किलो नुन लिएका छन्। गमगढीमा 1 किलो सिमीको मूल्य 120 रूपियाँ पर्दछ। साल्ट ट्रेडिङमा 9 रूपियाँमा पाइने नुन गाउँमा 100 देखि 400 रूपियाँसम्म पर्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.